गाइस, म आएँ प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै म भिडियो यहीँ स्टार्ट गर्न चाहन्छु होइन। हामी यो कुन ठाउँमा अरे बुढी?
गोरेटो।
गोरेटोमा आएको छौँ। के खाने भनेको?
म।
मोमो खाने रे म्याडमले होइन। अब यहाँ पानी चाहिँ आइसक्यो गाइस, पानी खाउँ, पानी खाऊँ। कति भने म त खान्न नि फेरि मोमो।
एकदमै।
भन न त्यहाँ। हाम्रो गोरेटो चाहिँ कहाँनिर छ भनेर म हजुरहरूलाई देखाउने छु। दामी छ, चिप्सहरू हालेको छ। कहाँनिर हो भन्दाखेरि यो भित्री बजारमा पट्टि हो। अनि त्यहाँ उता मड्का छ साइडमा। अनि हामी चाहिँ गोरेटो भन्ने चाहिँ यो ठाउँमा गाइस हजुरहरू आउन सक्नुहुन्छ खानेकुराहरू खानलाई, चिया कफी मोमोसोमो के के पाउँछ यहाँ, सब कुरा खान पाइन्छ होइन। हजुर आएर खानु होला होइन, मिठो मिठो। अनि यहाँ अलिअलि फोटो खिच्नको लागि थोरै धेरै भयो नि यहाँनिर चित्र चित्र पनि छ, दामी छ। ल यसो गाइस अलगै मजा छ क्या बस्नलाई जिन्दगीमा। अनि कस्तो भयो त आज शनिबार हो तिम्रो चर्च?
रमाइलो भयो।
हो र? ए अनि पानी खाउँ त, अनि के हेरेर बसिरहेको थियो पानी नखाएर?
चल्दै पानी पानी निद्रा लाग्थ्यो अनि टन्न खाइदिएको, निद्रा हरायो।
कस्तो चर्चमा? ल ल गाइस, प्रतीक्षा म्याडमले चाहिँ मोमो खाने भन्थ्यो, मोमो पनि आइसक्यो गाइस। तर म चाहिँ खान मन छैन, म चाहिँ सायद खान्न होला आज, किनकि मोमो खानुभन्दा म बरु पानी खान्छु। मैले त अघि खाना खाएको कस्तो उस भइरहेको छ, खुट्टाको घाउले गरेर होला सायद मान्छेलाई पनि अलिकति उस भइरहेछ। बरु पानी खान्छु, बिन्दास पानी खाँदै बस्छु।
दामी मिठो आएको।
खाउँ हान्न।
मिठो है लाग्यो चाख्ने।
भयो कि मिठो त छ त नि।
चाख्ने एउटा, चाख्ने एउटा मात्रै, चाख्ने एउटा मात्रै भने, एउटा मात्रै चाख भने।
मान्न। ल गाइस खाइदिनु पऱ्यो है। टेस्टी छ मोमो, जस आउनुहोस् खानुहोस्, मजा लिनुहोस्। मिठो छ, दामी छ है। पुग्छ यतिले?
भातै हो।
घर आएर भात खाऊ न, कस्तै भातै भने हावा कुरा नगर है तिमी, भात घर आएर खानु।
यस आएको मोमो चाहिँ मिठो हुँदो रहेछ, तर म चाहिँ अलिकति खान्न क्या, किनकि अहिले भर्खर भात खाएर आएको, त्यही भएर अलिकति कस्तो मलाई खासै खानु मन लागेन, तर चाखेको मिठो चाहिँ लास्ट चाहिँ मिठो छ है। हजुरले पनि आउनुहोस्, खानुहोस् है।
हामी उता दोस्त बसिरहेको छ। के छ दोस्त? हेलो, के छ, ठिक छ? ल ल ल। पसलमा आएको छु क्या, दामी दामी पाउडर छ यस्तो बबाल बबाल। त्यहाँ हेर्न मिल्छ क्या?
के?
त्यो युट्युबमा लिएर गएर हेर त फाइनल।
युट्युब बाबु।
ए बहिनी कस्तो बहिनी भेटेको यार, केही पनि नभएको बहिनी भेटेँ यार होटेलमा। ए होटेलमा थाहा छ नि थाहा भएन।
मोबाइल त उसले हिजो कि अस्ति भर्खर किने त नि।
किन हाँस्यो त्यस्तो साह्रो? किन हाँस्यो त्यस्तो साह्रो होइन? बहिनीलाई पनि भेटेको थियो। अब एकछिनमा हामी जान्छौँ यहाँबाट पैसा नि त्यही भए खाता आएको। अब हामी यहाँबाट जान्छौँ।
अनि कुरा गर्ने।
ल त्यो त अब खालसाल क्या तँ जा, हामी पनि जान्छौँ। फाइनली गाइस अब हामी चाहिँ यहाँबाट जान लाग्यो घरतिर। ल हामी जाँदै हो गाइस, हामी अब जाँदैछौँ सरर। अब यताबाट टर्न लिएर जाऊँ है, sir turn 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 भयो। अब उस गर्ने। फाइनली यहाँ म चाहिँ साथीको पसलमा नै आइसकेको छु ढेँडो खानालाई, मकैको पिठो किन्नलाई। अब टक्क हजुरहरूलाई पनि तेल सेल अनेक कुरा चामलदेखि हरेक कुरा पाइन्छ मेरो साथीको पसलमा। आउनुहोस्, लिनुहोस्, यहाँनिर टक्क आएर लानुहोस्। मेरो साथीले एकदम मिलाएर दिन्छ। यो बट्टाको सब तेलहरू हो, तेल मसला के के होला त्यो हेर्न सक्नुहुन्छ। त्यहाँ ग्यालिङका ग्यालिङ छ, यहाँ बोराको बोरा छ पिठो सिठोहरू सब। ल साथी, ल ल म जान्छु साथी है।
ल
अब यहाँबाट पनि साथीहरूबाट पनि जानु पऱ्यो। अब एकैचोटि घरतिरै भेट्ने होला गाइस। फाइनली म चाहिँ तल घर नै आइसकेँ बजारबाट। पिठो ल्याइदिएको छु, पिठो ढेँडो बनाएर खानु। पुरा लोकदोहोरी गीत सुन्दै बसेको केटीहरूले पुरा गीताइरह। म अब माथि घर जान लाग्यो साथी र म। फाइनली गाइस म रुममा पनि आइसकेँ अनि मुख सुख धोएको होइन भर्खरै होइन। यहाँ पाउटी खाँदैछु। क्रिमवाला पाउटी खाएको क्या, नरिवलवाला मिठो छ गाइस। के भन्छ अहिले एकछिनमा भेट्छ, म खान्छु पहिला। पाउरोटी पनि मजाले खाइहाल्यो गाइस। अनि यति भन्दै अब त्यो मेरो मोबाइल बिग्रिएको थियो, अनि त्यहाँ जान लाग्यो मोबाइल भाटामा। फाइनली गाइस म चाहिँ आएँ मोबाइल पसलमा, मोबाइल उस गर्न आएको। मोबाइल त भयो हुन त, त्यो राम्रोसँग उस भएन, अब यसलाई भोलि चेक गर्नु पर्ला। अब यति भन्दै अब हामी यहाँबाट जान्छौँ, म चाहिँ जान्छु। यस्तो गर्मी छ यार, दिन हेऱ्यो कस्तो है बडा भाइ है, दिन हेऱ्यो कस्तो उस छ, शीतल जस्तो छ, तर पानी भने चाहिँ खतरा परेर तनाव भइरहेछ क्या, त्यो गर्मी भइरहेछ क्या। दिनहरू शीतल तर पानी चाहिँ पर्ला जस्तो, तर गर्मी भइरहेछ। आहा, एकछिन पङ्खाको हावा खानु पऱ्यो कि, शीतलमा टक्क लगाएर। दाइले पुरा त्यो काम गरिरह, मोबाइल बनाइरहेको जस्तो छ दाइले। आहा, यसो तार लेखेको रहेछ पङ्खाको नाम पनि। बिन्दास बसिरहेछ। ऐना पनि मलाई पनि देखिएको थियो यार। आन्टी सन्चै हुनुहुन्छ? अनि म यहाँ मोबाइलको लागि आएको थिएँ क्या आन्टी। ल ल।
फाइनली गाइस, अब म चाहिँ हङकङ बजार साइडतिर छु। अब म यहाँबाट नि हिँड्न लाग्यो, अब जानु पर्यो। अब आज शनिबार, अब राम्रोसँग काम कुराहरू भएन, अब भोलि आइतबार हो, अब भोलितिर गर्न पर्ला काम कुरा। यति भन्दै म यहाँबाट हिँड्छु अब। ल बडा भाइ जान्छु है। फाइनली गाइस, म चाहिँ यहाँ भाइ साहब एउटा भाइको ग्यारेजमा आएको छु। यहाँ नट कस्न आएको, यहाँ सिटको नट लुज भएको, त्यो नट कस्न आएको। म चाहिँ अब यो मिस्त्री भाइले कसिदिन्छु भने नट सट कस्नु पर्यो गाइस। अब के भन्ने, यति भन्दै अब एकछिन बस्नु पर्यो। ह्यान्डसम हिरो मिस्त्री भाइ छ हाम्रो।
मेरो
बाइक साइक बनाउनु पऱ्यो भने आयो हुन्छ यहाँ मिस्त्री भाइले बबाल बनाइन्छ बाइक है। तपाईँहरूलाई एकदम चित्त बुझ्ने बाइक बनाइन्छ, ढुक्कसँग आएर बनाए हुन्छ ढुक्क। दामी बनाइन्छ। त्यो बहिनीले सबै हाँस्दै हिँडे पुरा। हेर्नु न मौसम हेर्नु त कस्तो कालो निलो भएको हेर्नु त। पानी पर्ला जस्तो भएको तर पानी चाहिँ पर्दैन यार। के भएको मौसमहरू?
भयो है,
त्यहाँ भाइ पनि भर्खर गयो यार।
भिडियो गरेको हो।
ल उसले पनि कसी भ्याउनु लाग्यो जस्तो छ। अब म यहाँबाट पनि हिँड्न पर्ला जस्तो लाग्यो कसी भ्याएपछि। त्यो चेनमा पनि तेल हाल्नु पर्ला, अनि त्यसपछि जानु पर्ला। एकचोटि बाइकको सामान सुनाउनु पऱ्यो उसलाई। भयो,
भयो दाइ, भयो।
म चाहिँ ग्यारेजबाट नै आइसकेँ। अब त्यो पुरानो ग्यारेजबाट पनि जानु छ। त्यो अस्ति नै नट कसेको, त्यो नट लुज भएर छ, अब त्यहाँ जानु पऱ्यो, त्यसलाई भन्नु पऱ्यो, त्यहाँ नट कस्नु पऱ्यो। अहिले चाहिँ म घरतिर आएको छु। अहिले एकछिन अब जान पर्ला त्यतातिर। पहिला नुहाउनु पऱ्यो गाइस, अनि नुहाइधुवाइ गरेर चाहिँ जाने कि ग्यारेज भन्ने मैले सोचिरहेको छु। आज जाने कि भोलि जाने भन्ने भइरहेको छु, दोधारमा परिरहेको छु। पहिला नुहाउँ, नुहाइ भ्याएपछि अनि कुरा हुन्छ आजै जाने कि भोलि जाने भनेर है गाइस। के सुकाला के सुकाला भनेको त मकै सुकाएर रहेछ क्या। ढेँडो भात खानालाई होला मकै सुकाएको, दामी मजा आउँछ मकै र ढेँडो भात खान। यहाँ चाहिँ खोया खोया रहेछ। हाम्रो यहाँ गणेश दाई पनि आउनु भएको छ। के गरेको कि दाइ त्यहाँ?
गेम खेलेको भयो गेम।
ए ल ल दाइ।
Time pass.
कस्तो दामी देखेको है, रुखमा पुरा बबाल देखेको छ है। अब यति भन्दा त गाई छैन त्यहाँ फुल टाँसेको रहेछ। अब म चाहिँ नुहाइधुवाइ गर्छु होइन, अब नुहाइधुवाइ गरेर भेटौँला। छैन म भर्खर नुहाइधुवाइ नै गरेँ है। अब यति भन्दै एकछिन बसौँ होइन, कपडा सपडा लगाऊँ। अब के हुन्छ, अब ग्यारेज जाने कि नजाने होइन, एकछिनमा थाहा हुन्छ गाइस। गयो भने गयो, नगयो भोलि जान्छु म। अब पहिला फ्रेस त हुन्न। आज मेरो बहिनी पनि आएको छ फाइनली गाइस। यहाँ सिर्जना आएको छ मेरो बहिनी पनि। सक्नुहुन्छ सुतिरह।
लदे झ्याउ लदे।
उठ्ने होइन म्याडम, उठ्नु साढे उठ। आज चाहिँ अब बेलुका नै भइसक्यो होइन, यताउता गर्दा गर्दा ग्यारेज जाने भनेको भोलि बिहान जानु पर्ला। खासै काम पनि छैन, अलिअलि काम छ। अब यति भन्दै अब हामी चाहिँ बसिरहेको। के भन्छ अरे यसलाई, के खाएको यो हामीले त्यो खाँदैछौँ। मलाई पनि खुवाइदेऊ न। जस्ट मिठो हुँदो रहेछ। यता हेर न साथी, साथी त दिनभरि सुत्या सुते,
त्यो आन फुल्ने।
किन सुते आएन दिनभरि सुतेर के हुने होला। अब एकछिनमा होइन, अब म टक्क नाच्छु है गाइस, एकछिनमा नाच्न पर्ने छ आज।
ट्याक्क काली परे दाइ मेरो मायालाई भन्ने गीतमा नाच्ने कि अर्कै एउटा गीत सोचेर नाच्न पर्ला। एकछिनमा है, नाच्छु म।
ल गाइस, म चाहिँ एउटा गीत गाउँछु है। खुर्सानी पिरो छ ओ, खुर्सानी पिरो छ, यो प्रितम त एकदमै जिरो छ ओ, चिनको चिनैमा पेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
खतरा नाचिदिएको कि म त है गाइस, खतरा नाचिदिइरहेको म त हेर साइको पाराले।
कस्तो लागिरहेको कि हेरेर म त साइको भइरहेको म त। हजुरहरूलाई कस्तो लाग्यो मेरो नाच गाइस?
हेलो गाइस, यति भन्दा होइन तपाईँहरू सबैजनाको फेभरेट गीत हो यो अल्बास ट्रकको होइन, फर्की फर्की भन्ने गीत मेरो पनि फेभरेट नै हो गाइस। अब यति भन्दै म गीत गाउन सुरु गरेँ ल, सुनिदिनु ल। फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई, तिमी भने। आँसु झरे म पुछिदिउँला आकाशको तारा सबै म टिपेर ल्याइदिउँला तिमी भने। फर्केर आऊ तिमी घाम बनी बादलको माथि म तिमीलाई पर्खी बसौँला तिमी भने। लिन अब केही छैन, मात्र एउटै बहाना दिन मात्र खोजिरहेको छु, यही नै मेरो चाहना तिमी भने। ल यहीँसम्म मात्रै गाउँला है गाइस। अब जस हजुरलाई के कस्तो लाग्यो होइन मलाई भन्नुहोस् होइन। गीत सुन्न मन लाग्छ भने कमेन्टमा प्लिज भन्न सक्नुहुन्छ, कुन गीत कुन सिङ्गरको चाहिँ कुन गीत गाउन गीत सुन्न मन छ हजुरहरूलाई होइन, मलाई भन्न सक्नुहुन्छ। हाजिर छु प्रितम हजुरहरूलाई सुनाउनको लागि। यति भन्दै अहिले चाहिँ म बाई बाई गर्छु। यति भन्दै गाइस चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु होइन। हजुरलाई के कस्तो लाग्यो मेरो भिडियो हेरेर मलाई भन्न सक्नुहुन्छ है। अनि यति भन्दै म चाहिँ होइन हजुर सबैजना सन्चै हुनुहुन्छ होला होइन, पक्कै पनि म पनि सन्चै आरामै नै छु। हजुरहरूकै मायाले म आजसम्म बाँचिरहेको छु।
यति भन्दै मलाई होइन हजुरहरूको साथ सपोर्ट मायाको धेरै खाँचो छ होइन। तपाईँहरूले मलाई माया धेरैभन्दा धेरै गर्नुहोला प्लिज। यति भन्दै म पनि होइन हजुरहरूलाई धेरै माया गर्छु। हजुरहरू जतिले सबैजनाले मेरो भिडियो हेर्नुहुन्छ होइन, त्यसैको कारणले म एकदम आभारी छु कि खुसी छु भनौँ न एउटा। अब त्यही हो, अब के भन्नु अरू त, जे होस् तपाईँ पनि राम्रोसँग बस्नुहोस् होइन। अब म भोलि भेट्ने छु हजुरहरूलाई न्यू डे न्यू भ्लगको साथमा है। अब यति भन्दै 10-11 बजिसकेको छ, अब गुड नाइट भन्नु पर्ला गाइस, गुड नाइट, भोलि भेटौँला, बाई बाई।